नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आर्थिक अवस्था बदल्ने, राजनीतिक रूपमा देखिएका अराजकता र असन्तुष्टिहरूलाई सम्बोधन गर्ने र मुलुकभित्र देखा परेका तमाम समस्याहरूलाई संविधान संशोधन मार्फत स्थायी सरकार मार्फत सम्बोधन गर्ने भनेर नेपाली कांग्रेसको सहयोग र समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको पनि 9 महिना पुग्यो। यद्यपि आजको बिन्दुमा आइपुग्दा नागरिक निराशालाई पनि सरकारले खास सम्बोधन गर्न नसकेको सत्तारूढ दलकै नेताहरूबाट सुनिन थालेको छ। सँगसँगै अवस्था बदल्नुपर्छ र त्यो अवस्था बदल्नको निम्ति व्यवस्था पनि बाधक छ भनेर सडकमा जनविद्रोह पनि सुरु हुन थालेका छन्। अहिले मुलुकभित्र देखिएको राजनीतिक आर्थिक समस्या के हो? दुई ठूला राजनीतिक दलहरूको गठबन्धन सरकार बन्दा पनि समस्याहरू किनारा लगाउनबाट किन चुकिरहेका छन्? मूलत यिनै विषयको वरिपरि रहेर संवाद गर्नेछु नेपाली कांग्रेसका नेता संविधान सभा सदस्य दीपक कुइकेलसँग। सर, स्वागत छ।
हस्, धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने यो सरकार बनेको 9 महिना भयो। आजको दिनसम्म अर्थात् 9 महिनासम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली कांग्रेसले साथ दिइरहेको छ। सबभन्दा पहिले स्वयं सत्तारूढ दलको मूल्याङ्कनमा यो सरकार कस्तो छ?
जुन यो गत असारमा यो सरकार बन्ने प्रक्रिया सुरु भयो, विशेष गरी साउन 16 असार 16 गतेबाट यो दुईटा पार्टीको बिचको सहमति भयो। 7 बुँदे सहमतिका आधारमा यो सरकार बन्यो। त्यसमा जनतामा तपाईँले अघि नै भने जस्तै जनतामा देखिएका निराशाहरूलाई सम्बोधन गर्ने, संविधानका कार्यान्वयनका तहमा देखिएका समस्याहरूलाई पहिचान गर्ने र आम जनताको सहमतिमा संविधान संशोधन गरेर देखिएका समस्याहरूलाई सम्बोधन गर्ने भएर यो सरकार बन्यो। यो सरकार बनेको 9 महिना भएको छ। त्यो अनुसारको गति लिन सकेन भन्ने कुरा आम जनतालाई र पार्टी पङ्क्तिहरूलाई लागेको छ र नेतृत्व पङ्क्तिले पनि त्यो देखिरहेको छ। यसमा यो नहुनुको कारणमा विभिन्न बहाना बनाउन सकिएला, विभिन्न चिजहरू यस कारणले भएन उस कारणले भएन भन्न सकिएला, तर समग्र रूपमा हेर्दाखेरि चाहिँ जो नेतृत्वमा रहेका साथीहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो क्षमता देखाउन सक्नु भएन कि भन्ने मलाई लाग्छ। उहाँहरूको के छ भनेदेखि जुन किसिमको सहमति गर्नुभएको थियो त्यतातिर भन्दा अन्यत्रतिर उहाँहरूको ध्यान गयो। उहाँहरूले के छ भने अहिलेसम्म जसरी पार्टी र सरकारलाई चलाइराख्नु भएको थियो, नेपाली कांग्रेसको नेता आदरणीय शेरबहादुर देउपा 48 सालदेखि नै नेतृत्वमा हुनुहुन्छ। त्यसै गरी केपी ओली 51 सालको गृहमन्त्री भइसकेपछि निरन्तर नेतृत्वमा हुनुहुन्छ। उहाँहरूले हिजोदेखि काम गरेको जुन कार्यशैली छ र व्यवस्थापकीय ढङ्गबाट उहाँहरू सफल हुनुहुन्छ पार्टीभित्र र बाहिर सत्तामा उहाँहरू सफल हुनुहुन्छ।
र बाहिर
तर त्यसलाई उहाँहरूले त्यो चिजलाई, त्यो सफलतालाई नै उहाँहरूले आफ्नो पुँजीको रूपमा लिनुभयो र उहाँले त्यही ढङ्गबाट गइराख्नु भएको छ। तर जनताको 30 वर्षपछि अहिले जनताको जुन आकाङ्क्षा छ, जुन चाहना छ, त्यो फरक छ। किन हामी त्यो बिचमा धेरै मोड पार गरेर आइसक्यौँ। त्यो 48 र 51 सालपछि हामी 58 साल 61 सालको आन्दोलन पनि पार गऱ्यौँ, त्यो 61 62को आन्दोलन पार गऱ्यौँ। त्यसपछि के छ भनेदेखि नयाँ संविधान बनाउने प्रक्रियामा संविधान सभाको निर्वाचन पनि हामीले गऱ्यौँ पहिलो, त्यसले संविधान निर्माण गर्न सकेन। दोस्रो संविधान सभाको निर्वाचन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ। त्यो जनताले के छ भनेदेखि नेताहरूले गर्छन् भन्ने विश्वास र आशमा रहिरहे र त्यसमा म तपाईँको टुङ्ग्याउँछु यो कुरालाई, आशमा रहिरहेर पार्टीहरूमा काम गर्दै जाँदाखेरि विभिन्न प्रयोगहरू भए।
यो
ती सबै प्रयोगहरू के छ भनेदेखि नभइसकेपछि यो 9 महिना अगाडितिर आम मान्छेमा पनि दुईवटा पार्टीहरू मिल्दाखेरि चाहिँ अब समस्या समाधान हुनसक्छ। बेला बेलामा दुईवटा पार्टीहरू मिलेर देशका ठुल्ठुला समस्याहरू पनि समाधान गरेका छन्। 46 सालको आन्दोलन पनि नेपाली कांग्रेस र वाममोर्चा मिलेर सफल भयो। 62 63को आन्दोलन पनि नेपाली कांग्रेस र कम्युनिस्ट पार्टीहरूको सहकार्यमा सफल भयो। संविधान निर्माण गर्दाखेरि पनि नेपाली कांग्रेस र एमाले माओवादी मिलेर सफल भयो।
पनि अब पनि नेपाली कांग्रेस र वामपन्थी शक्तिहरू, विशेष गरी पहिलो वामपन्थी शक्ति एमाले मिलेर यो समाधान हुन्छ भन्ने आम मान्छेमा पनि विश्वास थियो र पार्टी र नेताहरूमा पनि त्यो विश्वास थियो। तर अहिले के छ भनेदेखि 9 महिनाको जुन गति छ त्यसले चाहिँ मान्छेलाई के छ भनेदेखि अब नेताहरू थाकिसकेका हुन् कि, नेताहरूले के छ भने त्यस किसिमको सुझबुझ देखाउन नसकेका हुन् कि भन्ने ऊ चाहिँ अगाडि आएको छ।
यो आजको बिन्दुमा आइपुग्दा हिजोसम्म त व्यवस्थामाथि प्रश्न गऱ्यौँ, त्यो क्षेत्राधिकारभित्र प्रश्न गऱ्यौँ, आफैले बनाएको संविधान छ, त्यो संविधान अन्तर्गत दुई पटक निर्वाचन भएर सरकार चलिरहेको छ। केन्द्रदेखि स्थानीय सरकारसम्म आम नागरिकहरूको असन्तुष्टि कुनै न कुनै रूपमा प्रकट भइ नै रहेको देखिन्छ। त्यो असन्तुष्टि कहाँसम्म पुगेको छ भने यो व्यवस्था नै फाल्नुपर्छ, त्रुटि व्यवस्थामै हो भनेर भन्छन् भने आजको समस्याको मूल गाँठो चाहिँ नेतामा हो कि नेताको पनि क्षमतामा हो कि इमान्दारितामा हो कि व्यवस्थामै हो? खास सङ्कट चाहिँ कहाँ हो? यति अनुभवी दल र अनुभवी नेता सत्तामै छन् नि त अहिले त।
अब यो चाहिँ व्यवस्थामा समस्या होइन, व्यवस्थामा समस्या होइन। मान्छेहरूले व्यवस्था चाहिँ के छ भनेदेखि त्यो चाहिँ तपाईँले अघि न विद्रोह भन्नुभयो, आक्रोश हो। जनतामा आक्रोश आएको छ। आक्रोश आउँदाखेरि कतै हाम्रो सिस्टममा समस्या हो कि भनेर हिजोदेखि सिस्टम मन नपराउनेहरूले त्यो प्रश्न राख्नु उनीहरूको तर्फबाट जायजै होला, तर आम जनताको भनाइ त्यो होइन। आम जनताको भनाइ चाहिँ के हो भनेदेखि हामीले सोचे जस्तो परिवर्तन भएन, हामीले सोचेको जस्तो जनताको जनजीविका राजनीतिक अब आन्दोलन सिद्धियो, राजनीतिक मुद्दाहरू सिद्धिए, अब आर्थिक र जनजीविकाका मुद्दाहरू उठ्छन् भन्ने मान्छेलाई लागेको थियो। यद्यपि हिजोका आन्दोलनहरूमा पनि तत्कालीन परिस्थितिलाई नै आक्रोशलाई नै लिएर आन्दोलनहरू भएका हुन्। मान्छेको अवस्थालाई नै परिवर्तन गर्नका लागि व्यवस्थामाथि हिजो पनि प्रश्न उठेका हुन्। तर अहिले चाहिँ के छ भने व्यवस्थामा उन्नत व्यवस्था, जनताका प्रतिनिधिहरू नै माथिल्लो तहमा जाने, जनताकै छोरो के छ भनेदेखि सर्वोच्च पदमा पुग्ने व्यवस्था हामीले ल्याइसक्यौँ। अब जनताको छोरालाई सर्वोच्च पदमा पुग्ने व्यवस्थाभन्दा उत्तम व्यवस्था त केही हुन सक्दैन। आम नागरिक जो नेपालभित्र जन्मिएको छ, नेपालभित्र नेपालको नागरिक छ, उसले सर्वोच्च पदमा पुग्न पाउने व्यवस्था त्योभन्दा अर्को व्यवस्था त हुन सक्दैन राजनीतिक रूपमा।
सर, यो सैद्धान्तिक रूपमा यो बेठिक छ भनेर भन्ने कुरा रहेन के, तर व्यवहारमा आज हाम्रो अर्थतन्त्रको अवस्था कहाँ छ, नागरिक सुरक्षाको अवस्था कहाँ छ, त्यसै गरी हाम्रो सामाजिक सुरक्षाको अवस्था कहाँ छ, शिक्षा स्वास्थ्य रोजगारीमा हामी कहाँ छौँ, जनअपेक्षा कहाँ छ भन्ने कुरा त जुनसुकै वाद र सिद्धान्त भए पनि समृद्धि त चाहिएला नि त, होइन र?
तर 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 व्यवहार त्यो भन्दैछु, व्यवहारिक रूपमा, त्यो व्यवहारिक रूपमा हो चाहियो हो। त्यही त सब अहिलेको मान्छेहरू के छ भनेदेखि अहिलेको मैले अघि तपाईँलाई भने 48 सालको अवस्था र अहिलेको अवस्थामा फरक छ। 48 सालको अवस्थामा सूचना प्रविधिको यत्रो युग आएको थिएन। मानिसहरूले के छ भनेदेखि अब एक ठाउँको खबर अर्को ठाउँमा पाउनलाई गाह्रो थियो। अहिले मान्छेले के छ भनेदेखि दिनानुदिन हरेक विश्वको कुनै कुनै पनि कुनामा भएका घटनाहरू तत्काल थाहा पाउन सक्छ। प्रत्येक विश्वको जुनसुकै कुनामा भएका विकास निर्माण र त्यहाँको भौतिक र आध्यात्मिक प्रगतिको कुराहरू पनि मान्छेले के छ भने तत्काल थाहा पाउन सक्छ। पनि नेपाली जनताले पनि के चाहन्छन् भने त्यही किसिमको विकास हाम्रो होस् भन्ने नेपाली जनताले चाहन्छन्। तर नेपालमा के छ भनेदेखि त्यस किसिमको परिवर्तनै अवस्थामा परिवर्तनै नआएको होइन, अवस्थामा परिवर्तनै नआएको होइन, अवस्थामा परिवर्तन पनि आएको छ। तर जति जुन गतिमा हुनुपर्ने थियो त्यो गतिमा भएको छैन। त्यसले गर्दा अघि नै पनि तपाईँलाई मैले भने के छ भनेदेखि त्यो क्षमता नेताहरूले देखाउन नसकेका हुन् कि, क्षमतामा नेताहरूकोमा कमी आयो कि भन्ने प्रश्न चाहिँ अहिले उठेको छ। र त्यो प्रश्नका लागि के छ भनेदेखि नेताहरू, तर पनि नेताहरू परिवर्तन त भएको छैनन्। परिवर्तन गर्ने प्रक्रिया छुट्टै छ। नेपाली कांग्रेसको नेतृत्व परिवर्तन गर्ने कुरा नेपाली कांग्रेसको सदस्यहरूमा निर्भर रहन्छ। एमालेको नेतृत्व परिवर्तन गर्ने कुरा एमालेको सदस्यहरूमा निर्भर रहन्छ। माओवादीको नेतृत्व परिवर्तन गर्ने कुरा माओवादीको सदस्यहरूमा निर्भर रहन्छ। त्यसले गर्दाखेरि त्यो निर्भरतालाई के छ भने हामीले सही ढङ्गबाट बुझाउन सकेका छैनौँ। त्यो चिज चाहिँ के छ भने हामी जनतामा फ्यालिदिरहेका छौँ।
त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा मैले यसैमा जोडेँ, सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले अहिले जसरी भौतिक परिवर्तन र आध्यात्मिक परिवर्तनका सूचना मान्छेले थाहा पाइसक्छ र आजको दिनमा त्यो विकास, त्यो समृद्धि म कहाँ, हामी कहाँ आइपुगे हुन्थ्यो भन्ने त्यो चाहना जागृत छ र त्यसले काहीँ न काहीँ त्यो अपेक्षाले असन्तुष्ट पनि महसुस गराइरहेको छ भन्ने सन्दर्भमा कतै आजको यो बदलिएको संसारमा, यो बदलिएको राजनीतिक परिस्थितिमा यो दुईटा तिनटा पालिकाबाट चुनिएर आउने, एउटा निर्वाचन क्षेत्रबाट चुनिएर आउने व्यक्तिले समग्र देशको राष्ट्र प्रमुख अथवा सरकार प्रमुख हुने हैसियत राख्दो रहन्छ अथवा त्यो जनभावनालाई सम्बोधन गर्न सक्दो रहेन रहेछ।
त्यो चाहिँ म त
त्यसकारण यो संसदीय निर्वाचन मार्फत आएर प्रधानमन्त्री चुनिने विधि नेपालको निम्ति अब अनुपयुक्त ठाउँमा पुगेको त होइन।
हेर्नु, त्यो चिज के छ मान्छेले त्यसमा प्रश्न उठाएका छन्, तर के छ यसको हाम्रो जस्तो देशमा र अन्यत्रतिर पनि एउटा व्यक्तिलाई हामीले शक्तिशाली बनाउँदाखेरिका अप्ठ्याराहरू के के छन् भन्ने बारेमा हामीले सोच्नुपर्छ।
सर आज के राम्रो छ र हामी भोलि नराम्रो हुन्छ भनेर फेरि चिन्ता लिइरहने त नि।
एउटा व्यक्तिलाई हो, त्यो त सुन्नुहोस् न, अहिले राम्रो के छ भने, अहिले राम्रो पक्ष के छ भनेदेखि जस्तै अब हिजो प्रचण्ड र माओवादी र काङ्ग्रेसबिच सरकार बन्यो, प्रचण्ड प्रधानमन्त्री हुनुभयो, प्रचण्डले गलत गर्नुभयो भनेर त्यही संसदभित्रका शक्तिहरूले परिवर्तन गर्न सके। एउटा व्यक्ति केपी ओलीले हिजो संसद डिजल्भ गर्नुभयो हिजोको दिनमा, होइन? उहाँले यदि सिङ्गल प्रधानमन्त्री मात्रै पावरफुल भइदिएको भए त्यो डिजल्भ भएको भए हुन्थ्यो र अधिकारहरू खोसिन्थ्यो भनेर आम मान्छेले भने। म तपाईँलाई म जान्छु तपाईँको कुरोमा, म जान्छु।
सर मैले माफ गर्नु होला, मैले काटेँ सर, माफ गर्नु होला, मैले काटेँ। मैले प्रश्न कहाँ जोडेँ भने यो तपाईँहरू जस्तो राजनीति गर्ने, राजनीति गर्न चाहने व्यक्तिहरूको निम्ति ओली प्रधानमन्त्री बने कि देउवा प्रधानमन्त्री बने कि पुष्पकमल दाहाल प्रधानमन्त्री बने, को फेरियो को निरङ्कुश भयो भन्ने कुराले अर्थ राख्ला। आम नागरिकको निम्ति यो कुराको के अर्थ छ, परिणाम के त?
हो, त्यो त मैले आम नागरिक कुरा गर्दैछु। आम नागरिकले जुन प्रश्न हिजोको दिनमा आन्दोलन त कसले गर्यो? आम नागरिक सबै सहभागी भएर गरे नि त। यदि एउटा व्यक्ति तानाशाही भयो भने, एउटा व्यक्ति उदण्ड भयो भने त्यो व्यक्तिलाई चेक गर्ने ठाउँ कहाँ हो त? हाउस नै हो नि भोलि पनि। त्यसले हामीले के भन्छौँ भनेदेखि यदि मान्छेहरू भन्छन् निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, कार्यकारी प्रमुख राष्ट्रपति होस् अथवा प्रधानमन्त्री होस्, सबैबाट निर्वाचित हुनुपर्छ भन्छन्। त्यो निर्वाचित भइसकेपछि त्यसले गयो भने त्यसले त संसदले चेक गर्न सकिहाल्छ त भन्ने मान्छेहरू भन्छन्।
आजको दिनमा चेक गरिरहेको छ, आजको दिनमा चेक गरिरहेको छ कि तिनटा राजनीतिक दलका नेताहरू सेटिङमा चल्ने, उसले आफूले टिकट दिएर जितेर आएका व्यक्ति चाहिँ आफ्नो नेताले जे गर्छ तल थपडी बजाएर बस्ने, ढ्यापढ्यापे बजाएर बस्ने भन्दा आजको सदनको काम के छ?
तर त्यसले मान्छेहरूको त्यो किन नभएको हो। अब सदनको त्यो त अब हामीले सदन त चाहिन्छ, सदन त भोलिको दिनमा सुन्नुहोस् न, त्यही त हो, त्यही तपाईँलाई म त्यही प्रश्न त्यही राख्दैछु।
संवैधानिक रूपमा त्यो सार्वभौम संसद भए पनि त्यसका व्यवहार सार्वभौम छन्।
सांसदहरू सार्वभौम हुनुपर्छ, संसदको क्षमतामा वृद्धि गर्नुपर्छ। संसदहरूले के छ भनेदेखि आफ्नो नेता परिवर्तन गर्नका लागि नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउपाले काम गर्न सक्नु भएन भने संसदीय दलको नेता परिवर्तन गर्ने अधिकार कसलाई छ त? ती संसदहरूलाई छ। केपी ओलीले काम गर्न भएन, सक्नु भएन भने त्यहाँ उहाँको नेता परिवर्तन गर्ने अधिकार कसलाई छ त? एमालेको संसदीय दललाई छ। त्यसले गर्दा सुन्नुहोस्, संसारभरि सुन्नुहोस्, म तपाईँलाई भन्छु, गुट नहुने त हुँदै हुँदैन।
गुटको कुरो छ नि त सर, गुटको कुरो छ
किन काम गर्ने गुटलाई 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 त्यो त गुट निकास के हो भनेदेखि अहिले देखिएका जुन समस्याहरू छन् तिनीहरूलाई सम्बोधन गर्ने ढङ्गबाट पार्टीहरू चल्नु पर्यो।
सर। हामी यो व्याख्या बुझेका छौँ कि निकास दिनुहोस् तपाईँले, निकास के हो त? त्यो भनेको के हो?
त्यो भनेको के हो भनेदेखि त्यो भनेको अहिले जहाँ जुन जुन समस्याहरू देखिएका छन् समस्याको आइडेन्टिफाई हुनु पर्यो। के के समस्या देखेका छन्, शिक्षा क्षेत्रमा देखेका समस्या के के हुन्, स्वास्थ्य क्षेत्रमा देखेका समस्याहरू के के हुन्, प्रशासनिक क्षेत्रमा देखेका समस्या के के हुन्, विकासमा हामीले के चिज गर्न सक्छौँ, त्यो कुरो एउटै डालोमा राखेर हेर्नु पर्यो हामीले। र त्यसलाई हरेक चिजलाई अब अहिले के छ, मान्छेहरू ठुल्ठुलो कुराहरू गर्छन् तर त्यो ठाउँमा गएर विकास माग्नु पर्दाखेरि आफ्नो गल्लीको निर्माण गर्ने कुरा गर्छन् व्यक्तिहरू। आदर्शवादी कुराले मात्र चल्दैन, व्यवहारवादी रूपमा पनि राष्ट्रिय तर्फबाट योजना बनाउँदाखेरि ठुल्ठुला योजनाहरूमा राज्यले सम्बोधन गर्नु पर्यो। प्रदेश हामीले बनाएका छौँ, प्रदेशले त्यही दुईवटा पालिका, तिनवटा पालिका, चारवटा पालिकाहरूलाई समेट्ने गरी योजनाहरू बनाउनु पर्यो। पालिकाभित्र विकासको मोडल त्यसरी जानु पर्यो। अब यहाँ हाम्रो के छ, केन्द्रीय बजेट एउटा सानो टोलमा लगेर सीमित गरिएको हुन्छ, त्यो चिज चिज प्रदेशले हो त्यो हो।
केन्द्रले पनि त्यहीँ बजेट हाल्छ, प्रदेशले पनि त्यहीँ हाल्छ, स्थानीयले पनि त्यहीँ हाल्छ।
त्यसले गर्दाखेरि त्यो चिजमा हामी सिस्टममा जान सकेनौँ। त्यो सिस्टममा जानका लागि के छ भनेदेखि अत्यन्त निर्मम ढङ्गबाट सत्ता गए जाला, प्रधानमन्त्री पद गए जाला, मन्त्री पद गए जाला भनेर अहिले रहेका नेतृत्वले त्यो कुरा आँट गर्नुपर्छ। दुईवटा पार्टी मिलेपछि सत्ता कसैले हल्लाउन सक्दैन। दुईवटा कांग्रेस र एमाले मिलुन्जेलसम्म यो सरकार परिवर्तन हुँदैन। हामीले जुन व्यवस्था ल्याएका छौँ परिवर्तन हुन सक्दैन। अहिलेको सरकारले जुन बजेट निर्माण गर्ने बेला पनि छ, विकासको मोडल त्यो ढङ्गबाट जानु पर्यो। शिक्षामा प्रष्ट हुनु पर्यो। अहिले आन्दोलन चलिरहेको शिक्षकहरूको संविधानमा हामीले के त स्थानीय तहलाई के दियौँ त, माध्यमिक शिक्षासम्म स्थानीय तहलाई दियौँ। त्यो शिक्षकहरूले भनिरहेका छन् माध्यमिक हाम्रो ऊ चाहिँ कसले गर्नुपर्छ भनेका छन् उनीहरूले, स्थानीय तहले होइन, मेयरले हामीलाई आदेश दिन सुरु गर्यो, मेयरले हामीलाई सरुवा बढा गर्न सुरु गर्यो, हामीलाई चाहिँ के छ भने केन्द्रले नै हेर्नुपर्छ। के हो त गर्ने? अब मान्छेहरूलाई के छ, यो पनि ठिक त्यो पनि ठिक भएर भएन।
सरकारले त माइती घरमा मास्टरहरूले आन्दोलन गर्ने रमिता हेरेर बस्ने त रहेछ नि, त्योभन्दा बढी के छ त?
स्थानीय तहमा हो हो अब हो अब अहिले के छ भनेदेखि हो हो त्यसले गर्दा के छ भनेदेखि समस्या त्यहाँ छ।
अघिल्लो वर्ष पनि मास्टरहरूको त्यहीँ रमिता, यो पटक पनि त्यही रमिता।
के छ भनेदेखि हामी के गर्ने हो भन्ने बारेमा पार्टीहरू क्लियर छैनन्, पार्टीका नेताहरू क्लियर छैनन्। पार्टी क्लियर हुनु पर्यो। हामीले स्थानीय तहलाई दिने हो भने सम्झाउनु पर्यो, हामीले संविधानमा स्थानीय तहलाई दिइसकेका छौँ, तपाईँहरूको समस्या हामी के कानुन बनाएर स्थानीय तहमै जान्छौँ होइन।
सर, राजनीतिक रूपमा यी नेताहरू प्रष्ट छैनन्, राजनीतिक रूपमा यी नेता प्रष्ट छैनन्, योजनामा प्रष्ट छैनन्, दृष्टिकोणमा प्रष्ट छैनन्, अझ पनि देश बन्दैछ भन्ने यी हावादारी गफ चाहिँ किन दिइरहने त नि?
त्यसले गर्दाखेरि हो हो त्यसलाई के छ भनेदेखि मैले तपाईँलाई हावादारी गफ दिने कुरो बन्द गर्नुपर्छ र आफ्नो पार्टीभित्र नेतृत्वले तिनै भएका नेताले काम गर्न सक्छन् भन्ने लाग्छ भने तिनीहरूलाई सही काम गर्न लगाउनु पर्यो, होइन भने के छ भने ती नेतालाई परिवर्तन गर्नका लागि लाग्नुपर्छ। र अब
यदि दलका कार्यकर्ता र पदाधिकारी, त्यसै गरी महासमिति, त्यसै गरी महाधिवेशन प्रतिनिधिले सही नेता छान्न सक्दैन भने आम नागरिक स्तरबाट यी दलले छानेका नेताले यो देशको प्रतिनिधित्व गर्न सक्दैनन्, त्यसैले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाउँ भनेर किन नभन्ने?
हो प्रत्यक्ष कार्यकारीमा जाउँ भन्न जनताले सक्छन्, त अहिलेको प्रश्न उठेको पनि त्यही हो, प्रश्न पनि त्यसरी उठेको हो।
जब पार्टीभित्र इन्टरनल डेमोक्रेसीलाई फस्टाउन दिनुहुन्न तपाईँहरू भनी
तर त्यो चिज अब प्रत्यक्ष सुन्नुहोस् न, प्रत्यक्ष निर्वाचित पनि कसले उठाउँछ त? प्रत्यक्ष निर्वाचित उठाउने को? स्वतन्त्र मान्छे पनि उठ्न पाउँछ, अहिले पनि पाउँछन्। स्वतन्त्र मान्छे उठ्नलाई संसदमा पनि पाउँछन्। उनीहरू धेरै स्वतन्त्रले जिते भने उनीहरू मिलेर प्रधानमन्त्री बनाउनै सक्छन् अहिले पनि। अब एउटै व्यक्ति स्वतन्त्र उठेर चुनाव जित्न सक्छ कि पार्टीले त्यसलाई हाँक्नुपर्छ त? कुनै नीति विचार लिएर ऊ त उठ्नु पर्ला र त्यसलाई करेक्सन गर्ने पनि संसद पनि चाहिएला, तल कार्यान्वयन गर्ने क्रममा पालिकाहरू पनि चाहिएला।
सर यो पार्टीको, सर मैले अलिकति जोडेँ, माफ गर्नुहोला, यो तपाईँका उत्तरमाथि निर्मम प्रति प्रश्न गर्नुपर्ने कारण पनि किन छ भने नेपाली कांग्रेसले 2007 सालदेखि अहिलेसम्म आइपुग्दा प्रधानमन्त्रीको कुर्सीमा बसेको कार्यकालको समयावधिलाई मात्र जोड्ने हो भने 25.5 वर्षभन्दा बढी छ, कम्युनिस्टहरूको जोड्यो भने 15 वर्षभन्दा माथि छ भने यो नीति विचार दृष्टिकोण बोकेर आएकाहरू पनि यति लामो समय फरक फरक समय गरेर बस्दाखेरि पनि आखिर केही हुँदो रहेछ भने पार्टीबाट आएको उम्मेदवार र स्वतन्त्र आएको उम्मेदवारमा के फरक हुँदो रहेछ र?
मान्छेहरू के सोच्छन् भने नि, एउटा सुन्नुहोस् न, म अलिकति करेक्सन गरौँ। तपाईँले भने जस्तो 25 वर्ष नेपाली कङ्ग्रेसको नेतृत्वमा शासन भएको छैन यो मुलुकमा। तपाईँ हिसाब गर्नुहोस्, 1.5 वर्ष बिपीले गर्नुभयो 15 सालमा, होइन?
कति वर्ष भएको छ त?
1.5 वर्ष बिपीले गर्नुभयो, 1.5 वर्षभन्दा बढी उहाँले गर्नु भएन। त्यसपछि 3.5 वर्ष गिरिजा बाबुले गर्नुभयो 48 सालदेखि 51सम्म, किसुनजीले 1 वर्ष, त्यो 3.5 वर्ष गयो त्यो बेलामा। त्यसपछि के छ भनेदेखि 9-9 महिना शेरबहादुर दाईले गर्नुभएको छ, पछि 1.5 वर्ष गर्नु भन्दाखेरि टोटल 15-16 वर्ष नेतृत्व गरेको छ। तर एकल नेतृत्व गरेको भनेको चाहिँ 3 पटक हो, एउटा 15 सालमा, 48 सालमा, त्यसपछि 56 सालमा एकल नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ।
त्यति बेला पनि के भयो भन्ने प्रश्न त छ नि, छैन र?
र त्यो बेलामा छ प्रश्न छ, त्यो बेलामा के छ भने काङ्ग्रेसले सही ढङ्गबाट त्यो बेलामा काम गर्न सकेको भए समस्या देशमा विकराल हुँदै हुँदैन थियो। त्यसको लागि के छ भनेदेखि हामी 15 सालको कुरामा गर्न चाहँदिनँ, त्यो बेला हामी जन्मेको पनि थिएनौँ, त्यो बेलाको फरक छ, बिपीले गरेको कुराहरू सबैले अहिले राम्रो बनाएका छन्। त्यो बेला परिस्थिति के थियो भन्ने बारेमा म अहिले टिप्पणी गर्न चाहँदिनँ। र 48 सालपछि चाहिँ के छ भनेदेखि काङ्ग्रेस सम्हालिनु पर्थ्यो। त्यो बेलामा 48 सालमा जनताले नेपाली काङ्ग्रेस जिताइसकेपछि काङ्ग्रेस सम्हालिनु पर्थ्यो। काङ्ग्रेस सम्हालिन नसकेका कारणले गर्दाखेरि नै तत्कालीन एमालेको सरकार बन्न पुग्यो। पछि पनि काङ्ग्रेस सम्हालिनु पर्थ्यो, 56 सालमा पनि काङ्ग्रेस सम्हालिएन। त्यसपछि के छ भनेदेखि सशस्त्र सङ्घर्षले उत्कर्ष पुग्नु गयो र संविधानै गयो। त्यसले गर्दा काङ्ग्रेस नसम्हालिँदाखेरि बिग्रेको हो।
अहिले पनि काङ्ग्रेस सम्हालिएन भन्ने कुरा त अहिले पनि
काङ्ग्रेस सम्हालिनुपर्छ। अहिले पनि त्यो त हो, अहिले पनि काङ्ग्रेस सम्हालेन भने तपाईँको म त्यही पोइन्टमा, अहिले पनि यदि काङ्ग्रेस सम्हालिन सकेन भने एउटा थायी शक्तिको रूपमा यो देशमा के छ भनेदेखि काङ्ग्रेस हो। किन काङ्ग्रेसको विचार जुन व्यक्तिगत स्वतन्त्रतामा निर्भर रहेको छ, लोकतान्त्रिक पद्धति उसले अवलम्बन गर्छ, त्यो भनेको के छ भने थायी शक्ति हो। जनमनमा कसैले स्वीकार गरे पनि नस्वीकार गरे पनि काङ्ग्रेसको विचार थायी शक्ति हो। त्यसले काङ्ग्रेस सम्हालेन भने फेरि देशमा अप्ठ्यारो पर्छ। त्यसले गर्दा हामीले भनिरहेका छौँ काङ्ग्रेस सम्हालिनु पर्यो। काङ्ग्रेसले सबै विचारहरूलाई, अहिले उठेका विचारहरू सबैलाई समन्वय गरेर कांग्रेसले के छ भनेदेखि निकास निकाल्न पर्यो, संविधान संशोधनका मार्फतबाट कांग्रेसले निकास निकाल्न पर्यो भन्ने कुरा हामीले भनिरहेका छौँ र त्यो कुरामा सहमति गरेरै यो के छ भने सरकार बनेको हो। त्यसले गर्दाखेरि त्यो एउटा पाटो के छ भनेदेखि हामीले खोल्नुपर्छ र अहिले त्यस ढङ्गबाट हामी संविधान संशोधनमा जानुपर्छ भने अरू अरू काममा पनि दिनानुदिनका समस्याहरू
ठिक छ सर, हुन्छ। यो कांग्रेसप्रति आम जनताको विश्वास छ भन्ने कुरा पनि मैले पकाएको खाना मिठो छ भने जस्तै हो, त्यो कुरा चुनावमा नापिरहेको छ, छामिरहेको छ, भले अहिले पहिलो दल छ, छोडिदिउँ, यतातर्फ तपाईँले तर्क नराख्नुहोस्।
सामिरहेको छ। छ छ छ छ
म कहाँ जान चाहेँ भने सरकारका कारण पार्टी बदनाम भयो भन्ने निष्कर्ष निकाल्नु भएको छ तपाईँका पार्टी सभापति शेरबहादुर देउवाले, सार्वजनिक रूपमा बोलेको कुरा बताउँदैछु म। महामन्त्री गगन थापाको निष्कर्ष अर्को छ, प्रधानमन्त्रीको अवस्था कस्तो छ भन्ने बिचौलियासम्म उहाँले बिचौलियालाई बेडरुमसँग ठाउँ दिनुभयो, बिचौलियासँग उहाँको रजगज छ भन्ने निष्कर्ष निकाल्नु भएको छ भने अहिलेको सत्ता कांग्रेसको एउटा डिसिजन नगर्दासम्म रोकिन्छ भने यो सरकारले पर्फर्मेन्स दिन सकेन भने यो सरकारलाई काँधमा बोकेर किन हिँडिरहेको छ?
मैले सभापतिको कुरा त तपाईँले भन्नुभएको कुरा त मैले सभापतिको सुनेको छैन। सभापतिले चाहिँ के छ भनेदेखि अहिले एमालेको सरकारलाई हामीले साथ दिनुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। महामन्त्रीको कुराहरू मैले सुने। महामन्त्रीले चाहिँ भन्नुभएको कुरा के हो भनेदेखि मैले सुनेको होइन, महामन्त्रीले भन्नुभएको कुरा प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्छन् भने यो प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्रीहरूका बेडसम्म भन्नुभएछ उहाँले। उहाँले भने कि
यही अवस्था हुने हो भने उहाँ प्रधानमन्त्री भयो भने पनि पुग्ने बिचौलिया त्यही बेडरुममा हो।
त्यही हो, उहाँले प्रधानमन्त्रीहरूको कहाँ बेडरुमसम्म बिचौलिया पुग्ने अवस्था रहेसम्म राम्रोसँग काम हुँदैन भन्ने कुरो महामन्त्रीले राख्नुभएको छ। त्यसले गर्दाखेरि त्यो चिज रोक्ने काम कसको त भन्दाखेरि सभापतिकै होला, महामन्त्रीकै होला। अहिले महामन्त्री र सभापतिले अरूलाई दोष लाउने ठाउँ छैन। नेपाली कङ्ग्रेसभित्र पनि पार्टी सभापतिले र महामन्त्रीले अरूलाई दोष लाउने ठाउँ छैन। महामन्त्री र सभापतिकै प्रस्तावमा केपी ओली प्रधानमन्त्री हुनुभएको हो। त्यसले गर्दाखेरि आम जनताले महाधिवेशनले तय गरेर महासमितिले तय गरेर यो सरकार बनेको होइन। यो सरकार बनेको कसरी त? केन्द्रीय कार्य समितिले विशेष गरी सभापतिले सहमति गर्नुभयो, त्यो चिजलाई के छ भनेदेखि पदाधिकारी र अनुमोदन गर्नुभएको।
अनुमोदन गर्यो।
त्यसले गर्दा उहाँहरू सबैजना जो जो निर्णयमा सहभागी हुनुहुन्छ उहाँहरू सबैजना पहिलो रूपमा भागीदार हुनुहुन्छ। हामी पनि सदस्य भएको नाताले हामी पनि उम्किन पाउँदैनौँ। हामीले पनि यो यसो गर्नुहुन्न भनेर त हामीले भनेको छैनौँ। एमाले र कांग्रेसको सरकार बनेको कुरा निकास निस्किन्छ भने ठिक छ भनेको छौँ त हामीले त, सही निकास निस्किन्छ भने ठिक छ भनेर भने हामीले पनि जो कांग्रेसको सदस्य छन् आम जनतालाई त्यो अब्लिगेसन छैन, तर
सर यी कुराहरू तर्क भयो कि, तर म विषयको जरोमा जान चाहन्छु। त्यो भनेको के हो त भन्दा यो व्यवस्थाभित्र राजनीतिक अस्थिरताका कारणले गर्दा सरकारले डेलिभरी दिन सकेन भन्ने भाष्य निर्माण थियो र राजनीतिक स्थायित्वको निम्ति, राजनीतिक अराजकताको निम्ति र आर्थिक अराजकताको निम्ति र सुशासन स्थापित गर्नको निम्ति यो भनेकै शब्द त्यही हो, अराजकता रोक्नको निम्ति दुई ठुला दल मिल्नुपर्छ भनेको अवस्था थियो।
थियो अरे रोक्नलाई भन्नुहोस् न, अरे त रोक्नलाई
अहिले मिलिरहेको पनि अवस्था छ, परिणाम निस्किएन भने यी राजनीतिक दलहरूबाट अब यो देशको सुदूर भविष्य निर्माण गर्ने सम्भावना कति छ?
हो
तपाईँ दलमा भएका कारणले गर्दा यसमा लेप लगाइरहन पर्दैन सर।
पर्दैन। म भन्छु तपाईँ के छ भने अब यो सरकारलाई के थियो भनेदेखि हामी भन्दाखेरि बजेट आइसकेको थियो भन्ने ठाम थियो हिजोको दिनमा, मैले अघि तपाईँलाई भन्दैछु। त्यसले गर्दा विकास निर्माणको मोडल के हो त, दुईवटा पार्टी मिलेर विकासको मोडल के हो भन्ने कुरा अहिले देखाउनुपर्छ। अब अहिलेको बेला छ जुन बजेट निर्माणको प्रक्रियामा छ त्यो देखाउन सक्नु पर्यो। संविधान निर्माणको पहिलो बुँदा थियो, त्यसका लागि कार्यदल बनाउनै पर्यो। उहाँहरूले के छ भनेदेखि त्यो सरकार सत्ताका लागि मात्रै त्यो गरेको थियो भन्ने कुरा अब जनताले भन्न थाल्छन्। जनताले किन अहिले निराशा छ भनेदेखि जुन जुन बुँदामा दुईवटा पार्टीबिच सहमति भएको थियो त्यसमा देखिने गरी काम भएन, भित्री रूपमा गर्नुभएको होला, भित्री रूपमा उहाँहरूले वर्कआउट गर्नुभएको होला, होइन होइन।
यसो गरेको काम देखिन्छ, यस्ता कुरा पनि नगरौँ, गरेको काम देखिन्छ।
त्यसले गर्दा सुन्नु त्यो देखिन्छ, त्यही त देखिने गरी गर्नु पऱ्यो, देखिने गरी जनताले अनुभूति हुने गरी, देखिने मात्रै होइन, जनताले के हुनु पऱ्यो भनेदेखि हो गरिँदैन, जनतालाई अनुभूति हुने गरी जनताले के हुनु पऱ्यो भनेदेखि यो कानुन बनाउँदाखेरि मेरा लागि कानुन बनेको छ, म अब चाहिँ आनन्दसँग व्यवसाय गर्न पाउँछु भन्नु पऱ्यो।
जनताका लागि गर्ने काम कोठाभित्र लुकाएर गर्नुपर्छ र सर।
अस्ति अध्यादेश आयो, अध्यादेश पास भयो, अध्यादेश हिउँदी अधिवेशन केमा मात्रै सीमित भयो त? अध्यादेश पास गर्ने र नगर्नेमै सीमित भयो। त्यो चिज होइन कि त्यो अध्यादेश जुनसुकै कानुनभन्दा पनि आम नागरिकलाई अनुभूति हुनु पऱ्यो कि त्यो चाहिँ कानुन चाहिँ मेरा लागि बन्दैछ र मैले त्यो कानुनमा टेकेर के छ भनेदेखि अब चाहिँ मेरो व्यवसाय गर्न सक्छु, मेरा अभिव्यक्ति दिन सक्छु, विकास निर्माणमा म सहभागी हुन सक्छु, मेरो व्यक्तिगत उन्नति प्रगतिमा मलाई हरेक व्यक्ति चाहन्छ आफ्नो उन्नति प्रगति होस् भन्ने चाहन्छ। जुनसुकै मान्छे पनि, त्यो व्यवसाय गर्ने मान्छे होस्, मजदुर होस् अथवा राजनीतिक कर्मी होस्, हरेक व्यक्तिको चाहना हुन्छ उसले उसमा भएको असीमित क्षमतालाई प्रदर्शन गर्न चाहना हुन्छ। कुनै पनि व्यक्ति त्यस्तो हुँदैन कि म सक्दिनँ भन्ने हुँदैन। उसको कार्यक्षेत्र फरक होला, काम फरक होला।
त्यो तपाईँको दलमा देखियो, तपाईँको पार्टी सभापतिमा देखियो, मैले सक्दिनँ भन्ने कसरी म बताउँछु? यो सरकार असफल भयो, काम गर्न सकेन भन्ने कुरा महामन्त्रीदेखि कतिपय व्यक्तिसम्म, कतिपय पार्टीकै पदाधिकारी तहका व्यक्तिबाट चाहिँ यो चिजको उद्घोष भइरहेको छ। तपाईँले पनि सुन्नुहुन्छ होला, सम्भवतः सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ र सञ्चार माध्यमलाई फलो गर्नुहुन्छ भने। यता यो सरकार पूर्ण असफल भयो भन्ने निष्कर्ष निकालेका प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका सभापति अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सरकार असफल भयो, काम गर्न सक्दैन भनेर तपाईँका पार्टीका सभापतिलाई निशर्त प्रधानमन्त्रीको रूपमा अफर गर्दा पनि यतातिर सरकार सफल हुन सकेन भनेर रोइलो गर्दै हिँड्ने, अर्कोतर्फ त प्रधानमन्त्री बन्न त भन्दा पनि आँट गर्न नसक्ने भनिसके पछाडि यस्तो राजनीतिक परिपाटी मार्फत समृद्धिको तपाईँहरूले के सपना देखाउनुहुन्छ?
अब सुन्नुहोस् न, हामीले कुन सिस्टम ल्याएका छौँ, बहुमत जसले प्राप्त गर्न सक्छ संसदमा त्यो प्रधानमन्त्री हुन्छ, होइन? बहुमत प्राप्त नगर्ने मान्छे प्रधानमन्त्री हुन सक्दैन। हिजोको दिनमा नेपाली कङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाएकै हो, होइन? प्रचण्डलाई प्रधानमन्त्री बनाएकै हो। प्रचण्डले नै के छ भने नेपाली कङ्ग्रेसलाई धोका दिनुभयो। उहाँले रातारात एमालेसँग मिल्न जानुभयो। जुन चिज काङ्ग्रेसले बारम्बार भनेको थियो कि तपाईँलाई हामी साथ दिन्छौँ, जो सहमति गरेको छ हामी किन इमान्दारिता नै हुन्छ नि, व्यक्ति व्यक्तिको सम्बन्ध त इमान्दारिता हुन्छ, पार्टी पार्टीको हुँदैन त। त्यो चिज उहाँले पुरा गर्न सक्नु भएन। उहाँले के छ रातारात एमालेसँग मिल्न जानुभयो। नेपाली कङ्ग्रेसले एमालेसँग मिल्यो, खुला रूपमा हाउसमै भनेको थियो के छ भनेदेखि यदि त हामी र एमाले मिल्यो भने त तपाईँहरू के छ भनेदेखि कहाँ हुनुहुन्छ भनेर सुरुकै दिन भनेको थियो। त्यसको 2 महिना 3 महिनापछि नै कांग्रेस र एमाले मिल्यो। अहिले कांग्रेस र एमालेको बिचको सहमति छ, केपी ओलीलाई पहिलो टर्ममा काम गर्न दिने, एमालेलाई के छ भनेदेखि फ्री ह्यान्ड काम गर्न दिने र त्यसको संयन्त्र नै बनेको छ। काम गर्नका लागि, सहयोग गर्नका लागि काम सरकारले गर्छ, तर त्यसमा देखेका समस्याहरू सम्बोधन गर्नका लागि पार्टी पार्टी बिचमा ऊ देखियो भने संयन्त्रमा बसेर छलफल गर्ने भनेर सहमति नै गरेको छ। त्यसले त्यसमा कांग्रेस इमान्दार छ। त्यसले गर्दा कसैले अफर गर्दैमा कांग्रेस हाम फालेर जाँदैन। काङ्ग्रेसको के छ भने कल्चर त्यही छ। काङ्ग्रेसको अहिले सभापतिले जुन
त्यो हो कि अहिलेको यो समग्र रूपमा निराश बनेको समाजमा आशा जगाउन सकिन्न, हामीमा त्यो क्षमता छैन भनेर नगएको
विश्वसनीय होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, किन विश्वासको वातावरण नबनिकन पार्टी पार्टी बिचको विश्वास हुनु। अहिले केले मान्छेलाई गाजेको छ भने अविश्वासले। हिजोको दिनसम्म एक त्यही त हो त, त्यो सुन्नु म भन्दैछु, त्यसै गर्दा त्यसले
अनि विश्वास गर्ने ठाउँ पनि के छ त? विश्वास गर्ने ठाउँ पनि के छ त? केपी ओली प्रधानमन्त्री भइसके पछाडि पनि प्रधानमन्त्री बन्ने प्रति यो भद्र सहमति यदि पालना भएछ भने नेपाली राजनीतिमा विश्वासको त कति सङ्कट छ, तपाईँलाई झन् थाहा छँदैछ।
हो, त्यसले सुन्नु त्यो चिजलाई
यदि त्यो पालना भएछ भने पनि प्रधानमन्त्री हुने तपाईँकै पार्टी सभापति शेरबहादुर देउवा हो, 5 पटक त भइ नै सक्नु भएको छ, खास देख्न बाँकी र हेर्न बाँकी छैन होला जस्तो लाग्छ भने आशा गर्नुपर्ने के छ र खास गर्ने त?
हो, त्यो सुन्नु, शेरबहादुर देउपा प्रधानमन्त्री अब विश्वासको वातावरण बनाउनुको लागि के केपी ओलीलाई प्रधानमन्त्री बनाएको छ। उहाँले छोडेपछि को प्रधानमन्त्री हुनुहुन्छ त? शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्छ। उहाँले आफ्नो कार्यकाल अहिलेसम्म एकचोटि मात्रै शेरबहादुर देउपाले आफ्नो बहुमत, आफ्नै पार्टीको मात्रै बहुमत भएर सरकार चलाउनु भयो, जम्मा एकपटक चलाउनु भयो। त्यसपछि के छ भनेदेखि उहाँले चलाउनु भएको छ होइन, सुन्नुहोस् न, त्यो त होइन, उहाँले के छ भनेदेखि सधैँ के छ भनेदेखि चुनाव गराइसकेपछि उहाँले अहिले मात्रै र योभन्दा अघिल्लोचोटि दुईवटा चुनाव उहाँले गराउनु भयो।
त्यो त बहुमत ल्याउनु जस्तो काम गर्नु पर्यो र आउने होला नि त बहुमत त।
त्योभन्दा पहिला त अरू नै प्रधानमन्त्री भएर चुनाव भएका थिए, यद्यपि नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले शेरबहादुर देउपाले जुन किसिमको एमाले र काङ्ग्रेसको बिचमा सहमति गरेर जानुभएको छ, अहिले केपी ओलीकै माध्यमबाट देशमा रहेका समस्याहरू सम्बोधन गर्नका लागि काङ्ग्रेसले पुरा सहयोग गर्ने, त्यसपछिको जुन बाँकी काम हुन्छन् त्यो काम चाहिँ कसले गर्ने त? निर्वाचनसम्म जाँदाखेरि संविधान संशोधनका माध्यमबाट पनि सम्बोधन गर्ने कुरा पनि सम्बोधन गर्ने, अरू कानुन निर्माण गरेर अब के छ भनेदेखि अबको नयाँ पुस्तालाई सत्ता हस्तान्तरण गर्नका लागि तयार गर्ने जुन सहमति भएको छ त्यसमा उहाँ के छ इमान्दार हुनुहुन्छ। र अब उहाँले के गर्न, हिजो 5 चोटि हुनुभयो, के गर्न सक्नु भएन भन्ने कुरा छ। उहाँले हरेक पटक जुन जुन बेला उहाँ प्रधानमन्त्री हुनुभएको छ नयाँ नयाँ कामहरू उहाँले गर्नुभयो, त्यो बेलाको समस्या सम्बोधन गर्नुभएको छ। उहाँले के छ भनेदेखि अस्ति धेरै पहिलाको कुरा हामी नगरौँ, अस्ति पनि के छ भनेदेखि उहाँ दुई पटक प्रधानमन्त्री हुनुभयो। यो संविधान बनिसकेपछि पनि उहाँ के छ भनेदेखि पहिलो पटक पनि 74 सालको चुनाव हुन सक्ने अवस्था थिएन।
अनि
मधेसमा के त स्थानीय तहको चुनाव नगर्ने भनेर बहिष्कार गरेको अवस्था थियो। तर मधेसवादी पार्टीहरू सबैलाई, मधेसमा केन्द्रित रहेका पार्टीहरूलाई सबैलाई उहाँले समेटेर स्थानीय चुनाव गराउनु भयो, चुनाव गरेर सत्ता हस्तान्तरण गर्नुभयो। यद्यपि धेरै ठाउँमा नेपाली कांग्रेस हार्न पुग्यो 74 सालको चुनावमा, तर उहाँले के छ भने त्यसपछि नेकपाको सरकारलाई पनि उहाँले हस्तान्तरण गर्नुभयो, चुनाव गराएर जानुभयो। किन नेतृत्व स्थापित गर्नु ठुलो कुरो हो, चुनाव गराउनु पनि ठुलो कुरो हो त्यो कुरा। तर पछिल्लो चरण पनि अस्ति पनि उहाँले के गर्नुभयो, कम्युनिस्ट पार्टी सरकार बनिसकेपछि अहिले तपाईँले भने जस्तै सबै पार्टीहरू मिलेर कसरी शेरबहादुर देउवालाई तपाईँ नै प्रधानमन्त्री बनिदिनु पर्यो भनेर उहाँलाई भने र उहाँले कसरी प्रधानमन्त्री बन्नुभयो र चुनाव गरौँ।
यो तपाईँका कुरा सुन्दा यो देशभित्र केही पनि भएको छैन, सब ठिकठाक छ,
त्यसले गर्दा अहिले पनि केपी सुन्नु, यो त ठिकठाक छैन, ठिकठाक छ भने भनेकै छैन। जनताका आवाजहरूलाई, जनताको चाहनाहरूलाई परिपूर्ति गर्न सकेको छैन, डेलिभरी दिन सकेको छैन, कार्यक्षमता देखाउन सकेको छैन मैले भनिसकेँ।
त्यो असन्तुष्टि तपाईँहरूमा किन छैन त?
तर किन नहुनु, प्रशस्त मात्रामा छ, प्रशस्त मात्रामा हामीले आवाज उठाइरहेका छौँ, पार्टीभित्र पनि आवाज उठाइरहेका छौँ।
तपाईँहरू आनन्दले किन बसिरहनु भएको छ त?
तर के छ भनेदेखि त्यो एकोहोरो रूपमा मैले भने नि शेरबहादुर देउपाले केही पनि गरेको छैन भन्ने कुराको मात्रै खण्डन गरेको, गर्नुभएको छ तर पुगेको छैन, गर्नै भएको छैन भन्ने कुरामा म असहमत हो। उहाँले गर्नुभएको छ तर पुगेको छैन, पुगेको छ त तपाईँले प्रश्न गर्नु पुगेको छैन, त्योभन्दा अझ बढी गर्नु पर्थ्यो। किनभनेदेखि 48 सालको जुन को र अहिलेको अवस्था धेरै फरक छ। अहिलेको मान्छेको कुराहरूको सम्बोधन गर्नका लागि त्यो त्यतिले पुग्दैन भन्ने कुरामा म सहमत छु। तर के गर्दै गर्नुभएको छैन, विश्वासको वातावरण खलबलिएको ठाउँमा अहिले त हरेक व्यक्तिले हरेक व्यक्तिप्रति अविश्वास थियो।
अहिले
अहिले हेर्नुहोस् विश्वास, अहिले नै तपाईँ हिजोको दिनमा प्रचण्डले शेरबहादुर देउवालाई भन्ने भाषा, केपी ओलीले शेरबहादुर देउवालाई भन्ने भाषा, एकले अर्को अविश्वासको जुन वातावरण 9 महिना अगाडि तपाईँ देख्नुहुन्थ्यो, आज तपाईँ 9 महिना अगाडिको बाइट्सहरू तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ सञ्चार माध्यम, तपाईँको सञ्चार माध्यम चलाइराख्नु भएको तपाईँ हेर्न सक्नुहुन्छ। 9 महिना अगाडि एक नेताले अर्को नेतालाई गर्ने विश्वास, एक पार्टीले अर्को पार्टीलाई गर्ने विश्वास, एक व्यक्तिले अर्को व्यक्तिले गर्ने विश्वास र आजको दिनको हेर्नुहोस्, आजको दिनमा के छ भनेदेखि दुईवटा पार्टी मिलेपछि हाम्रो अवस्था रहँदैन कि होइन होइन
सर, आफू प्रधानमन्त्री बन्नको निम्ति, सत्तामा जानको निम्ति चाहिँ मिल्ने र नमिल्ने कुराले के अर्थ राख्छ के सर?
होइन, त्यति मात्रै मैले मिल्ने कुरो गरेँ, विश्वासको कुरो गरिरहेको छु कि विश्वास तपाईँ र मेरो बिचको विश्वास भयो भने, उदाहरणलाई मैले भन्नु खोजेको, व्यक्ति व्यक्तिको केन्द्रीय तहका नेताहरूको बिचमा विश्वास भयो भने समाजमा हो
तपाईँले के बहस गरिरहनु भएको छ यो? त्यो विश्वासले के अर्थ राख्छ ल भन्नुहोस् त? तथ्याङ्कमा परिणाम चाहियो के सर? त्यो परिणाम खोइ? यी त झगडा त तपाईँहरूलाई त थाहा हुन्छ होला, नागरिकको आँखामा हालेको छारो त हो नि।
होइन होइन फरक हुन्छ।
मिल्दा र नमिल्दा के छ आम नागरिकलाई?
मान्छेमा विश्वास आर्जन भयो भने कि नेताहरूले आफ्नो सुन्नु सुन्नु
तपाईँहरूको यो काम गर्ने शैली, तपाईँहरूको क्षमता, तपाईँहरूको दृष्टिकोणलाई लिएर आम नागरिक सडकमा तपाईँहरूको विरुद्धमा प्रदर्शनमा किन नउत्रिने?
होइन, प्रदर्शनमा उत्रिन सक्छन् जनताहरू। कुन बेला उत्रिन्छन् भने जब विश्वासको सङ्कट बढी हुन्छ। विश्वासको सङ्कट अहिले चाहिँ के छ, अहिले के को लागि उत्रियो तपाईँलाई जुन तपाईँले इङ्गित गर्नुभएको व्यवस्था विरोधी शक्तिहरू पनि विद्रोहमा आइरहेको छ भन्नुभयो, म आक्रोशको रूपमा भन्छु। अहिले आएको चाहिँ के छ भनेदेखि यदि नेपाली कांग्रेस र एमाले मिलेर साँच्चीकै देशमा उ गऱ्यो भने भोलिको रूपमा स्पेसै रहँदैन। यहाँ त के छ भने राम्रो काम गर्दा पनि स्पेस रहँदैन भन्ने डर छ। अहिलेको पार्टीहरूले जुन विद्रोह जुन को कुरा गरिरहेका छन् स्पेस
असन्तुष्टि नै नरहने गरी तपाईँहरूले सम्बोधन गर्ने केही छनक देखाइरहनु भएको छ र तपाईँ यति यो दिवा सपना किन देखिरहनु भएको छ सर?
हो त्यो चिज भयो भने सुन्नु, हो त्यो चिज भयो भने सुन्नु, त्यो चिज हुनुपर्छ भन्ने हाम्रो मान्यता हो नि त। जनताको असन्तुष्टि उद्गार नहुने गरी काम हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो होइन। त्यसले गर्दा त्यो भएको छैन, त्यसलाई हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। जनताले फेरि जुलुस निकालेर आन्दोलन गरेर आउनुपर्ने दिनको अन्त गर्न हामीले संविधान निर्माण गरेको हो।
होइन, नेपालमा जुलुस निकाल्ने त नेता बन्नको निम्ति रहेछ।
हामीले त्यो संविधान निर्माण गरेको
तपाईँहरू पनि जुलुस निकाल्नुभयो, नेता बन्नुभयो। अब तपाईँहरू असफल भइरहेको बेला अर्काले जुलुस निकाल्छन्, नेता बन्छन्। हुने त त्यति त रहेछ,
हो, त्यसका लागि मात्र त होइन नि, होइन, हामीले त्यो चिज होइन भन्ने कुरो स्थापित गर्नुपर्छ।
रहेछ नै त्यत्तिका लागि।
त्यो चिज हो अब
कहाँ गर्नु भएको छ त खै? कहाँ गर्नु भएको छ? टाइम एन्ड अगेन तपाईँहरू सत्तामा हुनुहुन्छ, यो गर्नुपर्छ भन्ने कुरा त हामीले भन्ने कुरा होला नि त। तपाईँहरू किन गर्नु भयो भने यो प्रश्न हो नि त।
सुन्नुहोस्, गरेको कुराहरू पनि छन् नि त, गरेको कुराहरू पनि छन् नि त।
के गर्नु भएको छ ल भन्नुहोस् त? 47 सालबाट यता तपाईँहरूले देखाउन सुनाउन लायक काम चाहिँ के गर्नुभएको रहेछ ल बताउनुहोस् त।
सुन्नुहोस् न, अहिले तपाईँ हेर्नुहोस्, अहिले तपाईँको हिजो 47-48 सालमा खानेपानी कति कति जिल्लामा पुगेको थियो, कति गाउँपालिकामा पुगेको थियो। अहिले खानेपानी नपुगेको ठाउँ कति ठाउँमा छ? विद्युत कति ठाउँमा पुगेको थियो हिजो, विद्युत नपुगेको ठाउँ कति कति ठाउँ छ? त्यो विद्युत त्यत्तिकै पुग्यो। बाटोहरू नपुगेको ठाउँ कति थियो? तपाईँ यहीँबाट काठमाडौँभित्र जानका लागि पनि यातायातको साधनहरू थिएनन्, पढ्ने स्कुलहरू थिएनन्, तपाईँ शिक्षा लिने ठाउँहरू थिएनन्। आज त्यो चिजमा परिवर्तन भएको छ।
त्यसलाई हामीले के छ भने त्यत्तिकै भयो भनेर भन्ने।
त्यो त्यत्तिकै भयो भनेको होइन, तर त्यही 47 सालको समयावधिका तपाईँका छिमेकी राष्ट्रहरू र आज तपाईँको पार्टीले नेतृत्व गरेको पार्टी कहाँ छ, देश कहाँ छ?
अनि त्यो चिज के छ भनेदेखि यही सिस्टमले, यही सिस्टमले हो त्यो पुगेन, हो पुगेन भन्ने कुरो म मान्छु, पुग्यो भएको छैन भन्ने कुरो मान्दैन, होइन
आज त बङ्गलादेश कहाँ पुगिरहेको छ, श्रीलङ्का कहाँ पुगेको छ, भुटान कहाँ पुगेको छ, चाइना कहाँ पुगेको छ, भारत कहाँ पुगेको छ?
त्यही त होइन पुगेन भन्ने कुरामा म मान्छु। जति हुनुपर्ने थियो त्यति भएको छैन, जति हुनुपर्ने थियो, जति गर्न सकिन्थ्यो त्यति गर्न सकेनन्, त्यो कुरो मान्छु। तर हुँदै भएन भन्ने कुरो होइन। हिजोको स्थिति र आजको स्थितिमा तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानुहोस्, हिजोको स्थितिमा होइन, हिजोको स्थिति र आज स्थितिमा धेरै परिवर्तन छ, धेरै परिवर्तन भएको छ हिजोको र आज स्थितिमा, तर पुगेको छैन।
नगइकन त पक्कै बसेका छैनौँ होला सर, हामी पनि आम जनस्तरका कुराहरू सुनि नै रहेका छौँ।
जति हुनुपर्ने थियो त्यति भएको छैन, त्यो कुरो हामी मान्न सक्छौँ। जति हुनुपर्ने त्यति भएको छैन, तर हुँदै भएन भन्ने कुरा चाहिँ होइन, भएको छ। तर यसलाई के छ अझ रफ्तारमा हुनु पर्यो, अझ रफ्तारमा हुनु पर्यो र मान्छेले अझ के छ भनेदेखि अनुभूति गरेको चिज अनुसार हुनु पर्यो। प्रश्न यदि कुनै ठाउँमा प्रश्न बन्द भयो भने त त्यो समाज मर्छ कि, समाजमा प्रश्नै उठ्दैन भन्ने कुरो जान मान्छेले के छ अझ बढी गर्न चाहन्छ। मान्छे चन्द्रमामा पुगिसकेपछि मङ्गल ग्रहमा जान चाहेको जस्तै अझ बढी विकास होस् भन्ने चाहना सदैव राख्नुपर्छ, अझ बढी राम्रो होस् भन्ने चाहना सदैव राख्नुपर्छ। त्यसले गर्दाखेरि त्यो चिजमा पुगेको छैन भन्ने कुरा हामी मान्न सक्छौँ, तर हुँदै भएको छैन भन्ने कुरा हामी मान्न सक्दैनौँ।
यो तपाईँहरू कुन राजनीतिक नैतिकताको जगमा अझै यी दलले देश बनाउँछन् भनिरहनु भएको छ? भुटानी शरणार्थी प्रकरण, वाइट बडी प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण लगायत तमाम दर्जनौँ काण्डै काण्डका फाइल तपाईँहरू छोपेर बन्द गरेर मिलोमतोमा चलेर देश हामी बनाउँदैछौँ भन्ने यो गीत चाहिँ कहिलेसम्म गाइरहने हो तपाईँहरूले?
भने कसले छोपेको छ फाइल, कसले छोप्यो भन्नु पऱ्यो नि। बोलेर भएन कि त्यत्तिकै यो फाइल छोपियो, यो कसले रोकेको छ? अख्तियारलाई कारवाही गर्नलाई कसले रोकेको छ भन्न सक्नु पऱ्यो। अख्तियारमा रहेको
अख्तियारमा तपाईँहरूले आफ्नो भर्ती केन्द्र बनाउनु भएको छ त कसले छोप्छ? उनी आफैले छोप्छन्।
होइन, हो अख्तियारमा रहेको मान्छेहरूमा त प्रश्न उठाउँ न, त्यही त हो, प्रश्न त्यहाँ उठाउँ, होइन त्यो प्रश्न उठाउँ त्यहाँ, सुन्नुहोस् न, होइन हो त्यही त सुन्नु, त्यहाँ गएका व्यक्तिहरूमा क्षमता भएन भने प्रश्न उठाउँ चाहिँ पाइन्छ।
न्यायालयमा तपाईँहरूले आफ्नो भर्ती केन्द्र बनाइरहनु भएको छ, संवैधानिक आयोगमा तपाईँहरूले भर्ती केन्द्र बनाइरहनु भएको छ भने ती प्यारालाइज भएका, अपाङ्ग भएका संस्थाले काम गरिदिन्छन्?
तर के छ भनेदेखि फाइल बन्द, सुन्नु न, यहाँ सुन्नु न,
त्यहाँ भयो कि भएन भन्ने सेकेन्डरी कुरा हो। त्यहाँ पठाउने व्यक्तिहरूलाई तपाईँहरूले कति इमान्दारितापूर्वक पठाउनु भएको छ, प्रश्न तपाईँहरूमाथि हो,
होइन कसले पठाउँछ त भोलिको दिनमा, कसले पठाउँछ त भोलिको दिनमा? तपाईँले कसले पठाउँछ त त्यहाँ अख्तियारमा मान्छे कसले पठाउने त? तपाईँ भन्नुहोस् कसले पठाउने? अख्तियारमा पठाउने यही संवैधानिक आयोगहरूले होला, अथवा के छ भनेदेखि अर्को सिस्टम लिएर चुनाव गरेर जाने होला। पुग्ने त व्यक्ति हो नि त, पुग्ने के हो, अरू चिज हो त? कहाँ कहाँ व्यक्ति पुग्ने? ए नेपाली पुग्ने त होला नि, होइन?
होइन?
त्यसले सुन्नु न, त्यसले गर्दाखेरि हामी प्रश्न गलत ठाउँमा उठाइरहेका छौँ, सबैलाई सोलो डोलो राखेर उठाइरहेका छौँ।
नैतिकता।
हामी भनौँ अख्तियार, सुन्नुहोस् न,
त्यसमै तपाईँहरू यी दुईटा दलका नेता कार्यकर्ताहरू बाहेक अरू सबै गलत छन्, तपाईँहरू सही हुनुहुन्छ, त्यही त हो नि।
होइन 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 होइन, दलभित्रका मान्छे पनि खराबी कसले गरेको छ पोइन्ट आउट गर्नु पऱ्यो, सबैलाई एउटै डालोमा राख्ने भएन।
तपाईँहरूले खडा गर्न खोजेको भाष्य त्यही होइन?
पार्टीभित्र पनि मैले भने कांग्रेस पार्टीभित्रका नेता परिवर्तन गर्ने काङ्ग्रेसको कार्यकर्ताले हो, काङ्ग्रेसलाई परिवर्तन गर्ने जनताले हो।
तपाईँहरूले त्यो पहिचान गर्न सक्नुहुन्न भने, छुट्याउन सक्नुहुन्न भने तपाईँहरू सबै एउटा डालोभित्र त किन नपर्ने त?
जनताले सुन्नुहोस् न, सुन्नुहोस् न, त्यही त सुन्नु, जनताले हो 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 जनताले सुन्नु, जनताले चुनावका माध्यमबाट पार्टीहरूलाई परिवर्तन गर्छन्। चुनावको माध्यमबाट 5-5 वर्षमा चुनाव हुन्छ। कहिलेकाहीँ के छ भनेदेखि विद्रोह भयो भने 2 वर्षमा मध्यावधि हुनसक्छ, जनताले बिचमा पनि रिकल गर्न सक्छन्। हामीले त्यो व्यवस्था गर्न पनि सक्छौँ। जनताको आक्रोश बढ्यो भने तुरुन्तै चुनाव हुन पनि सक्छ, हरेकचोटि जहाँ पनि हुनसक्छ। त्यसले गर्दा हामीले के चाहिँ सिस्टम मानेका छौँ भनेदेखि जनताबाट निर्वाचित प्रतिनिधिले शासन गर्ने त होला नि त, के गरी निर्वाचित गरेर त केही न केही विधि चाहिएला नि त। त्यत्तिकै हिजोकै सिस्टम हामीले के छ भने कसैले कसैको आशीर्वादबाट अथवा कसैको जन्मजात शक्ति छ भनेर गर्ने त होइन होला नि त। अब त जनताबाटै निर्वाचित भएर गर्ने होला भनेपछि त्यहाँ त व्यक्ति त चाहिन्छ। त्यसले व्यक्तिको क्षमतामा, पार्टीको क्षमतामा प्रश्न गरौँ। पार्टीले, कांग्रेस पार्टीले राम्रो काम गरेन प्रश्न उठाउन पाइन्छ, कांग्रेस पार्टीले राम्रो काम गर्न सकेन भन्न पाइयो, एमाले राम्रो काम गर्न सकेन भन्न पाइयो, माओवादीले राम्रो काम गर्न सकेन भन्न पाइयो, अख्तियारले राम्रो काम गर्न सकेन भन्न पाइयो। तर के छ भनेदेखि सोलो डोलो सबै छोपेको छन् त्यो भन्न पाइएन कि।
होइन, असन्तुष्ट झुन्डले तपाईँलाई एक एक गरेर चाहिँ तपाईँलाई सुझाव दिएर बस्छ कि विद्रोहमा उत्रिन्छ?
अहिले म
तपाईँ त राजनीतिक आन्दोलन त देखेर आउनुभएको नेता होइन र?
त्यो त हो हो विद्रोह, त्यो सुन्नुहोस्, विद्रोह पनि के का लागि
तपाईँलाई नोट अफ डिसेन्ट लेख्न जान्छ त विद्रोही समूहले?
होइन, के का लागि विद्रोह भने के विद्रोह के का लागि, विद्रोह के छ भने राम्रो गर्नका लागि विद्रोह गर्न पाइयो, अझ उन्नतमका लागि विद्रोह गर्न पाइयो। कांग्रेस पार्टीले राम्रो शासन गर्न सकेन, कांग्रेस एमाले मिलिया सरकारले राम्रो काम गर्न सकेन, हामी राम्रो गर्छौँ भनेर हिँड्न पाइयो। तर के छ अमुक चिजलाई देखाएर गर्न पाइएन कि।
भुटानी शरणार्थी भन्नुहोस् अथवा वाइट बडी भन्नुहोस् अथवा के छ भने गिरिबन्धु भन्नुहोस् अथवा बालटर भन्नुहोस्, यो बिचमा ठिक छैन, यहाँ चाहिँ कारवाही गर्नुपर्छ भनेर प्रश्न गर्नु पऱ्यो नि त। र त्यो प्रश्न गर्नका लागि अख्तियारलाई कसले रोकेको छ?
होइन, तपाईँहरूको राजनीतिक बदनीयता कहाँसम्म छ भन्ने कुरा आम जनताको ठम्याइ छ भने त्यही सहकारी प्रकरणमा रवि लामिछानेमाथि तपाईँहरूले गरेको व्यवहार, त्यही तपाईँकै पार्टीका उपसभापतिको श्रीमती र उपसभापति जोडिएको प्रकरणमा, त्यसै गरी ऋषिकेश जोडिएको सन्दर्भमा तपाईँहरूका व्यवहार आम जनताले मूल्याङ्कन गरिरहेका छैनन्?
त्यहाँ गएर सुन्नुहोस्, कसको व्यवहार भन्नुभयो तपाईँले? कसको पार्टीले त्यो गर्ने हो? त्यो चिज के छ भनेदेखि सम्बन्धित निकाय छ। के गर्यो? संसदीय छानबिन समितिले प्रश्न उठाएको उठाएन? धनराज गुरुङको तपाईँले कुरा गर्नुभयो, उसको बारेमा छानबिन गर्नुपर्छ भनेर भन्यो कि भनेन?
भएको छ प्रष्ट रूपमा।
होइन, उसको लागि बयान त लियो, सिआइबीले बयान लिएको छ, त्यो कहाँ पुग्यो? त्यो गर्नुपर्छ भनेर प्रश्न उठाउनुहोस् न, त्यो पाइन्छ। त्यो प्रश्न गर्नुपर्छ भने म आज पनि भन्छु, यदि देखिएको छ भने जोसुकै व्यक्तिमाथि पनि गर्नुपर्छ। हाम्रो के छ भनेदेखि नेपाली कङ्ग्रेसको कुनै पनि एउटा कार्यकर्ताले, सुन्नुहोस् न, एउटा कार्यकर्ताले पनि सुन्नुहोस् न, नेपाली कङ्ग्रेसको कार्यकर्ता कुनैले त्यो प्रश्नलाई उठाउनु हुन्न भनेर कसैले भनेको छ?
कसैको बयान एकै दिनमा सकिने, कसैका बयान महिनौ दिन लाग्ने, त्यस्तो पनि हुन्छ
तर अरू पार्टीका प्रश्न के छन् तपाईँले?
सर। यी गर्नका लागि गरिने तर्क हुन् क्या। तर आजको दिनमा तपाईँहरूले मेकानिजम कस्तो बनाउनु भएको छ, स्ट्रक्चर कस्तो बनाउनु भएको छ, त्यसले कसरी काम गरेको छ भन्ने कुरा,
होइन होइन, सत्य होइन, तथ्यमा सुन्नु, तथ्यमा आधारित कुरा गरौँ न, तथ्यमा होइन, तथ्यमा आधारित कुरा गरौँ न।
या तथ्यहीन कुरा मैले के गरेको छु ल भन्नुहोस् त।
सुन्नुहोस् न, जस्तै अब
तथ्यहीन ल मैले गरेको एउटा कुरा तथ्यहीन के छ ल बताउनुहोस् त।
सुन्नुहोस् न, तपाईँले भन्नुभयो कुनै पार्टीकोले छानबिन गर्दाखेरि के भयो त? यो छानबिन गर्न हुन्न भनेर हिँडे, हाम्रो मान्छेले के छ भने केही गल्ती नै गरेको छैन भनेर हिँडे। तर नेपाली कङ्ग्रेसको कुनै एउटा कार्यकर्ताले धनराज गुरुङको श्रीमतीले लिएको ऋण, उनीहरू मिलेर संयुक्त परिवारले लिएको ऋण, त्यसलाई छानबिन गर्न हुँदैन भनेर कुनै कार्यकर्ताले भनेको छ? गलत गरेको छ भने धनराज गुरुङ पनि के छ भनेदेखि कठघरामा उभिनुपर्छ र उसलाई कारवाही हुनुपर्छ भनेर आम मान्छेले भनेका छन्, भनेको छैन? कसैले हुनु हुँदैन भनेको छ?
बचाउनु तपाईँहरू उद्धत हुनुहुन्छ
होइन, को कुनै पार्टीको एउटा नेता बचाउन लागेको छ? कोही छ? तपाईँ भन्नु सक्नुहुन्छ?
सर। बाहिर नारा जुलुस निकाल्दै हिँड्नु पर्दैन होला बचाउनको निम्ति, तर कसरी फङ्सनिङ भइरहेको छ, कसरी काम भइरहेको छ भन्ने कुरा, त्यो जनविश्वास भन्ने कुरा हुन्न र भने सर।
होइन, कसरी होइन? ए बाबा, त अब के गर्दा हुन्छ त भनौँ तपाईँले? होइन, त्यही त, जनतामा गलत सूचनाका कारणले तथ्यमा आधारित सूचना नदिकन मिथ्या सूचना र भ्रमपूर्ण सूचना दिएका कारणले गर्दा समस्या आइरहेको छ।
त्यसो भए तपाईँको निम्ति यो प्लेटफर्म पनि हो।
त्यसले तथ्यपरक ढङ्गबाट सुन्नुहोस् न, गर्दैनौँ,
हामी हाम्रा नेतालाई बचाउने, हाम्रा नेतालाई बचाउने र अरूलाई फसाउनेमा लागेका छैनौँ भन्ने कुरा यहीँबाट सम्बोधन गर्नुहोस् न त।
छैनौँ हामी, होइन, हामी गर्दै गर्दैनौँ, कसैलाई फसाउने कुरा पनि गर्दैनौँ काङ्ग्रेसले।
त्यसो भए
अहिलेको हाम्रो जुन सिस्टम बनाएका छौँ त्यो सिस्टमले गर्न कसैले गरेको छैन भने हामी खबरदारी गर्छौँ, तर गर्नै हुँदैन भन्ने मान्यता नेपाली कङ्ग्रेसको छ। नेपाली कङ्ग्रेसको एउटा सदस्यको नाताले हामी के भन्छौँ भनेदेखि जो व्यक्ति गलत गरिरहेको छ त्यो जोसुकै होस्, जुनसुकै तहमा रहेको होस्, उसको माथि कारवाही हुनुपर्छ। गलत गर्ने मान्छेको माथि, गलत नगर्ने मान्छेहरूलाई गलत आरोप लगाउनु हुँदैन। जुनसुकै पदमा रहेको होस्, उसको विचार एउटा बोकेको आधारमा, उसले दृष्टिकोण राखेको आधारमा, कुनै पार्टीको सदस्य भएको आधारमा उसमाथि के छ भनेदेखि बिना कारण कारवाही गर्नु हुँदैन कुनै पनि पदमा रहेको मान्छेलाई। तर गलत गर्ने मान्छेलाई चाहिँ छोड्नु हुँदैन भन्ने नेपाली कङ्ग्रेसको दृष्टिकोण छ। त्यो कुरा तपाईँसँग राख्न चाहन्छु।
ठिक छ, तपाईँको पार्टीकै दृष्टिकोणमा आउने हो भने अहिले तीनकुने प्रकरणलाई लिएर काङ्ग्रेसकै एकजना सांसदले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सदनमा बयान लिनुपर्छ र दुर्गा प्रसाईलाई प्रहरीले इन्काउन्टर गर्नुपर्थ्यो भन्ने अभिव्यक्ति दिनुभएको छ। यसमाथि प्रश्न पनि उठेको छ। त्यो व्यक्तिको धारणा हो कि तपाईँको पार्टीको समग्र धारणा हो?
त्यो व्यक्तिको धारणा हो, त्यो गलत बोल्नुभयो उहाँहरू, जसले दुईजनाले बोल्नुभयो। किनभनेदेखि संसदमा बोलाउने भनेको कुरो राज्यमा रहेको अङ्गहरूलाई बोलाउने हो, संसद कार्यकारीहरूलाई बोलाउने हो। आज राजा ज्ञानेन्द्र कार्यकारी हुनुहुन्न, उहाँ नागरिकको सरह व्यवहार गरेपछि नागरिकलाई संसदमा लगेर बयान लिइँदैन, नागरिकले आफ्नो कुरा राख्न पाउनुहुन्छ। राजा ज्ञानेन्द्रले कुन राज संस्था चाहिन्छ भन्न पाउनुहुन्छ, उहाँलाई हामीले कारवाही त्यो आधारमा उहाँलाई कारवाही गर्ने अथवा उहाँलाई त्यो भन्न पाइँदैन। जसरी अरू व्यक्तिले राज संस्था चाहिन्छ भनेको छ, राजा ज्ञानेन्द्रले पाउनुहुन्छ। नेपाली कङ्ग्रेसले त्यो कुरोमा जसले बोल्नुभयो जुनसुकै तहमा पनि त्यो गलत बोल्नुभयो। त्यो संसदमा कसले को आउँछ त? संसदमा राज्यका निकाय कार्यकारी पदमा रहेका मान्छेहरूलाई जवाफदेही बनाउने हो। त्यहाँ मन्त्रीले गएर उत्तर दिनुपर्छ, त्यहाँ कार्यकारीमा रहेका कर्मचारीले गएर उत्तर दिन्छन्, तर नागरिकले गएर त्यहाँ उत्तर दिने, नागरिकले त प्रश्न उठाउन पाउँछ। त्यसै गरी अर्को तपाईँले जुन कुरा इन्काउन्टर कुरा, त्यो पनि गलत बोल्नुभयो।
इन्काउन्टरको कुरा
त्यो चिज नेपाली कङ्ग्रेसले हिंसामा विश्वास गर्दैन। जसले बोल्नुभयो उहाँले बोलेका कुरा के छ भनेदेखि संसदमा बोलेको विषयलाई लिएर कारवाही चाहिँ गर्न पाइँदैन, किन सांसद सार्वभौम सत्ता सम्पन्न हुन्छ भन्ने छ। तर उहाँहरूले गर्नुभएको कुरालाई पार्टीको आन्तरिक जीवनमा चाहिँ उहाँहरू जसले दुईजनाले जो बोल्नुभएको कुराहरू आएको छ, मैले पनि सुने, त्यो गलत हो।
त्यो बोल्न हुँदैन। त्यसलाई के छ सम्बन्धित निकायको पार्टीभित्र पनि हेरिन्छ। आम जनताले पनि त्यो चिज के छ भनेदेखि बोलेको कुरालाई आम जनताले पनि राम्रो मानेका छैनन्। त्यो चिज के छ भने गलत हो।
हुन्छ, म अर्को प्रसङ्गमा गएँ। तपाईँ आफै पनि निर्वाचित भएको निर्वाचन क्षेत्र हो काठमाडौँको तीनकुने परिसर। गत 15 गते, अब त गत पनि भन्नु परेन होला, अघिल्लो वर्षको चैत महिनाको 15 गते तीनकुनेमा राजा चाहिन्छ भन्ने र प्रहरी बीच मुठभेडको परिस्थिति बन्यो, गोली चलाचलको परिस्थिति बन्यो। आजको दिनमा आइपुग्दा त्यो घटनालाई न राज्य पक्षले स्वीकार गर्छ न राजावादी पङ्क्तिले त्यसलाई स्वीकार गर्छन्। दुई दुईजना व्यक्तिको ज्यान गएको छ, निजी व्यक्तिको घर जलेको छ, निजी व्यापारीका व्यापारिक भवनहरूमा लुटपाट भएको छ, सरकारी सम्पत्तिमा आगजनी भएको छ, सरकारी सम्पत्तिमा तोडफोड भएको छ, कैयौँ प्रहरी घाइते भएका छन्। न राज्यले जिम्मा लिन्छ न विद्रोही पक्षले जिम्मा लिन्छ। खास त्यहाँ तपाईँले बुझेको के हो, भइरहेको के छ त्यहाँ?
अब हेर्नुहोस्, नेतृत्व गर्ने जसले हो त्यसले जिम्मा लिनुपर्छ। बीपी कोइरालाले हिजो के छ भने जुन बेला उहाँले सशस्त्र क्रान्ति पनि नेपाली कङ्ग्रेसले गर्यो, उहाँ सबै ठाउँमा उहाँ संलग्न हुनुहुन्थ्यो। उहाँले राखेका विचारलाई मानेर जहाँ जहाँ द्वन्द्वहरू भए उहाँले फाँसी लिन तयार भएर पनि त्यो चिजके स्वीकार्नुभयो। मेरा नाममा भएका आन्दोलनहरूको सम्पूर्ण जिम्मेवारी लिन्छु भन्नुभयो। प्रचण्डले पनि सशस्त्र द्वन्द्वको रूपमा जुन आन्दोलन भयो त्यसको जिम्मेवारी कसले लिनुभयो त? प्रचण्डले लिनुभयो। हाम्रो पार्टीको फरक मत राख्नुहुन्छ भनेर छैन। एमाले गरेका ऊहरूको पनि जिम्मेवारी एमाले लिएको छ। पनि अहिले राज संस्था चाहिन्छ भन्ने व्यक्तिहरू जसले आन्दोलन घोषणा गरे त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। त्यसका के उसमा आन्दोलनमा जे पनि हुन्छ भनेर हुँदैन। आन्दोलनमा भएका घटनाको सम्पूर्ण जिम्मेवारी कसले लिनुपर्छ त? त्यो चिज चाहिँ जसले आन्दोलनको नेतृत्व गरेको छ, जसले आह्वान गरेको छ त्यसले लिनैपर्छ।
होइन, तपाईँ त्यही ठाउँबाट तपाईँ त्यही,
त्यसको लिन नसक्नु उहाँहरूको कमजोरी हो। त्यसले गर्दाखेरि नै हामी भनिरहेका छौँ जसले लिन सक्दैन त्यसले त्यो कुरो उठान गरेर हिँड्नु हुँदैन।
यो त नेपाल आज एउटा बन्द कचौराले छोपेको देश होइन। हाम्रा अन्तर्राष्ट्रिय विभिन्न सन्धि सम्झौतामा हस्ताक्षर गरेका छौँ, राष्ट्रसङ्घको सदस्य छौँ।
गरेको छ।
हाम्रो सरकारले गरिरहेको, हाम्रो राज्यले गरिरहेको व्यवहार अथवा हाम्रो विद्रोही पक्षले गरिरहेको व्यवहार पनि अन्तर्राष्ट्रिय जगतले पनि निहालिरहेको छ।
हेरेको छ।
अब मैले तपाईँलाई खालि यो तर्क गर्नको निम्ति प्रश्न गरेको छैन कि तपाईँ त्यहाँको व्यक्ति भएको कारणले गर्दा ग्राउन्ड रियालिटीको कुरा चाहिँ तपाईँसँग म अलिकति खोतल्ने प्रयास गरिरहेको छु। विद्रोही पक्षले भन्छन् अथवा आन्दोलनकारी पक्षले भन्छन् राष्ट्रिय गान बज्दै थियो, राष्ट्रिय गान बज्दै गर्दाखेरि प्रहरीले गोली चलायो। त्यो कुनै एउटा देश विरुद्धको अर्को शत्रुले गर्ने व्यवहार हो, त्यस्तो हामीलाई राज्यले गर्यो भन्ने उनीहरूको तर्क छ। त्यहाँ अश्रु ग्यास पनि डेट एक्सपायर भएको गरियो। त्यसै गरी घरको छतमा, व्यक्तिको घरको छतमा पुगेर गोली हान्ने काम गरियो भन्ने उनीहरूको गुनासो छ। र यो प्रहरीले गरेको अनुसन्धानबाट यसको न्याय निरूपण हुन सक्दैन, यसको निम्ति एउटा आयोग चाहिन्छ अथवा समिति चाहिन्छ स्वतन्त्र भनेर भनेको छ, नभए अन्तर्राष्ट्रिय जगतसम्म लैजान्छौँ भनेर उनीहरूले राज्य पक्षलाई भनिरहेको कुरा छ। सरकारले कतिपय राजनीतिक दल र अभियन्ता दुर्गा प्रसाईसम्मलाई राज्यद्रोहको मुद्दा चलाउने तयारी गरिरहेको छ भनी खास यसलाई बीचमा बसेर हेर्दा चाहिँ यो घटना के हो, यो प्रकरण के हो, यसका विवाद के हुन्, दुवै पक्षले अर्न गर्न नसकेको कारण के हो, बताउनुहोस् न।
सुन्नु न, मैले अघि नै भने जल आन्दोलनकारीहरू जो छन् जसले नेतृत्व दिएको छ उसले जिम्मेवारी लिनु पर्थ्यो पहिलो कुरा। किन त्यो हो जिम्मेवारी लिनु पर्थ्यो।
उता भागेर गएर पक्रेर ल्याउनु पर्ने अवस्था भयो
अब राज्यपक्षबाट कमजोरी भएका छन् भने तपाईँले अघि नै तपाईँकै प्रश्नमा उत्तर आइसक्यो। नेपाल एउटा के छ भनेदेखि आइसोलेटेड कन्ट्री होइन।
होइन,
त्यसले नेपालले विभिन्न देशहरूसँग विभिन्न अन्तर्राष्ट्रिय निकायसँग सन्धि सम्झौता गरेको छ। त्यो सबैको अगाडि छानबिन गर्न तयार छ, हुनुपर्छ। यदि सरकार पक्षबाट कमजोरी भएको छ भने सरकार पक्षका मान्छे दण्डित हुन्छन्। त्यसले गर्दाखेरि तपाईँले देखिरहनु भएको छ बेला बेलामा प्रहरीहरू सैनिकहरू पनि के छ भनेदेखि हिजोको दिनमा त सत्य निरूपण तथा मेलमिलाप आयोग बन्न सकिरहेको छैन, त्यहाँबाट छानबिन गर्नुपर्छ भनिरहेको छ। हिजोको विद्रोहको कुरा त पनि अहिले पनि के छ भनेदेखि जो जो त्यसमा सहभागी छन् उनीहरू कारवाहीका भागीदार हुन्छन्। त्यसले गर्दाखेरि कानुनबाट वर्जित कामहरू उनीहरूले गरेका छन् भने त्यो कसैलाई पनि क्षम्य हुँदैन। त्यसले गर्दा हो सरकारले किन छानबिन गरेन, सरकारले छानबिन तुरुन्तै आयोग बनायो भने त आम मान्छेले आफै धामी आफै बोक्सी भन्छ नि त, आफैले ऊ गर्यो चलाउने अनि आफैले छानबिन गरेर हुन्छ भन्छ नि त।
गोली चलाउने।
त्यसले गर्दा त्यो एउटा परिपक्व वातावरण जुन बन्छ त्यसले गर्दा सबैलाई छानबिन गर्नलाई खुल्ला छ, जसको गल्ती छ त्यो त देखिहाल्छ।
त्यसले गर्दाखेरि ठुलो कमजोरी त मैले तपाईँलाई भने आन्दोलन गर्ने मान्छेले जिम्मा लिनुपर्छ।
कि तपाईँका पार्टीका गृहमन्त्री बन्दा घरि सुडानी काण्ड, घरि भुटानी काण्ड, घरि यी तीनकुने काण्ड, यी स्वाभाविक हो तपाईँहरूको निम्ति।
र होइन, यो चिज के छ भनेदेखि प्रश्न उठेका छन्, मुद्दा पनि चलेको छन्। सुडानको कुरा तपाईँ उठाउनुभयो, त्यो उठाइयो होइन।
भुटानको कुरा उठाइयो,
के छ भनेदेखि अहिलेसम्म पनि मुद्दा चलिरहेकै अवस्था छ, न्यायालयमा छ। अब जुन पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बारेमा अदालतले निरूपण गर्ला, हामीले अदालतले के छ भनेदेखि यसो गर उसो गर हामीले भनेका छैनौँ। अदालतले के छ भनेदेखि सत्य तथ्यमा आधारित भएर गर्छ। अब सुडानी काण्डको बारेमा पनि त्यही छ भने अहिलेको पनि अहिले रमेश लेखक त्यही त
तर तपाईँको पार्टीको पार्टी सभापतिकी श्रीमती अहिलेको परराष्ट्र मन्त्री आर्जु देउवा राणालाई बचाउनको निम्ति तपाईँहरूले यो सरकार त्यो सरकार ढालेर यो सरकार बनाउनु भएको भन्ने कुरा सदनमा सुन्नुभयो होला नि तपाईँले पनि।
भनेर भएन नि त हो, अब सदनमा सुने, तर त्यो के छ भने त्यसमा तथ्य र आधारमा गर्नु पर्यो। तथ्य यदि उहाँको गल्ती छ, उहाँ त्यसमा संलग्न हुनुहुन्छ, कारवाही गर्नु पर्यो। हामीले कारवाही नगर्नु भनेर कुनै काङ्ग्रेसको कार्यकर्ताले फलानालाई कारवाही नगर भनेको छ र छैन नि। काङ्ग्रेसले त के छ, जोसुकै पदमा रहेका मान्छे हुन्, जुनसुकै पदधारी हुन्, तिनीहरूलाई के छ भनेदेखि गलत गरेका मान्छेलाई कारवाही हुनुपर्छ भनेर काङ्ग्रेसले त भनिरहेको छ त।
अब एउटा प्रसङ्गबाट आजको कार्यक्रमलाई म बिट मारेँ। तपाईँको पार्टीको आसन्न महाधिवेशन कहिले हुने हो निश्चित छैन, मिति तोकिएको छैन। तर अहिलेकै कार्यकाललाई कसरी सुन्दर बनाउने, कसरी परिणाममुखी बनाउने, पार्टी मार्फत सरकार मार्फत कसरी आम नागरिकसँग जवाफदेही बन्ने, अहिलेको समस्या वास्तविक के हो भन्ने कुरातर्फभन्दा बढी तपाईँका नेताहरू, पदाधिकारी तहका अधिकांश नेताहरू म फलानु पदको उम्मेदवार हुँ भन्नको निम्ति जिल्ला जिल्ला गाउँ गाउँ दौडेको दौडी छन्। यहाँ सरकारप्रति र पार्टीप्रति खास जिम्मेवार किन देखिन्नन्? यो खास कस्तो पार्टी कल्चर हो यो?
हो, त्यो चाहिँ कमजोरी हो। मैले धेरै ठाउँमा भनेको छु र धेरै कार्यक्रमहरूमा भनेको छु र पब्लिकली पनि भनेको छु। अधिवेशनमा नेता चुन्ने काम हुन्छ, संसदीय चुनावमा संसद चुन्ने काम हुन्छ। त्यसले गर्दाखेरि 84को चुनाव देखाएर आज काम नगर्ने गर्न पाइँदैन। 15औँ महाधिवेशनलाई देखाएर अहिलेको पदाधिकारीहरू उम्कन पाउँदैनन्। म फलानु पदमा, त्यही त त्यो कमजोरी भएर त जनता निराश भइरहेछ नि त, उनीहरूको कार्यक्षमतामा कमजोरी भयो।
भइरह त त्यही छ,
त्यो चिज के छ भनेदेखि उहाँहरू जो पदाधिकारी हुनुहुन्छ उहाँहरूले अहिले डेलिभरी गर्ने हो। जो सभापति हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, केन्द्रीय समितिमा हुनुहुन्छ, उहाँहरूले अहिले देखेका समस्यालाई समाधान गर्नु पर्यो। भोलि त भोलि आइहाल्छ नि, भोलि उहाँहरूले राम्रो गर्नुभयो भने उहाँहरूलाई दोहोऱ्याउलान्, उहाँहरूले गलत गर्नुभयो भने जनता अब त्यहाँका सदस्यहरूले, पार्टीका सदस्यहरूले उहाँहरूलाई परिवर्तन गर्छन्। त्यसले गर्दाखेरि उहाँहरू अहिले यो पदमा उठ्छु भनेर दौडिने बेला होइन। यो अधिवेशन तय गर्ला, सदस्यताको टुङ्गो लाग्ला, काङ्ग्रेस सदस्यता टुङ्गो लाग्नुपर्छ। टुङ्गो लागिसकेपछि अधिवेशनको डिक्लेयर होला, अनि म यो पदमा उठ्न त पाइन्छ त। काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भइसकेको व्यक्ति, अहिलेको विधानले 10 वर्ष पुगेको व्यक्ति त महामन्त्री उठ्न सक्छन्, 15 वर्ष पुगिसकेको मान्छे सभापति उठ्न सक्छन्। त्यसले गर्दा काङ्ग्रेसको सदस्यता लिएको 15 वर्ष पुगेको जुनसुकै महाधिवेशन प्रतिनिधि पनि सभापति पदमा लड्न त पाइहाल्छ त, कहाँ रोकिया छ र काङ्ग्रेसमा? अरू पार्टीमा जस्तो बाहिरबाट हुँदैन, खुला चुनाव हुन्छ पनि पाइहाल्छ त उसले। त्यसले गर्दा अहिलेदेखि त्यसमा दौडिने सट्टा अहिले डेलिभरी दिनु थाले। जो केन्द्रीय सदस्य छन् उनीहरूले केन्द्रमा बसेर बहस गर्नु पर्यो कि जनतामा गएर जनतालाई दिग्भ्रमित बनाउने, पार्टीका साथीहरूलाई दिग्भ्रमित बनाउने होइन। उनीहरूलाई 14औँ अधिवेशनमा निर्वाचित गरेको किनभनेदेखि यी मान्छेहरूले हाम्रा समस्याहरू सम्बोधन गर्न सक्छन्, जनताका समस्याहरू सम्बोधन गर्न सक्छन्, हाम्रा मार्फत नेपाली कांग्रेस मार्फत जनतामा देखिएका समस्याहरूलाई सम्बोधन गर्न सक्छ भनेर चुन्या हो नि त हामीहरूले। कसले कहाँ भोट हाल्यो भन्ने कुरो हुँदैन। अहिले जो निर्वाचित भएका छन् यिनीहरू चाहिँ काबिल हुन् है, गर्न सक्छ भनेर पठाएको। यिनीहरूले गर्न सकेनन् भने के छ भने 15 महाधिवेशनमा परिवर्तन हुन्छन्। त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको कुरो म सहमत छु। अहिले गर्नुपर्ने काम के हो त भनेदेखि अहिले डेलिभरी दिनु पर्यो। सरकार सञ्चालनमा यिनीहरूको इनपुट हुनु पर्यो, पार्टी सञ्चालनमा यिनीहरूको इनपुट हुनु पर्यो र हामी यसरी चलाउँछौँ भनेर देखाउनु पर्यो। त्यो चिजमा कमजोरी भएको छ। म के छ भने तपाईँको माध्यम मिडिया मार्फतै भन्न चाहन्छु, अहिलेका पदाधिकारीहरू जुन जुन तहमा रहनुभएको छ, तल वडा सभापतिदेखि केन्द्रीय सभापतिसम्मले अहिले भएको काम गर्नु पर्यो। नगरपालिकामा निर्वाचित भएको छ, नगरपालिकामा काम गर्नु पर्यो। नगरपालिकाको सभापतिले, नगरपालिकाको त्यो पार्टीले त्यहाँ राम्रो काम गर्नु पर्यो। त्यो नेपाली कङ्ग्रेसमा मात्रै लागु हुँदैन, हरेक पार्टी हरेक उसलाई के छ भनेदेखि अहिले भएको पदाधिकारीहरूले अहिलेको समस्या समाधान गरेर लाग्नु पर्यो। त्यो भएन भने उहाँहरू के छ सान्दर्भिक हुनुहुन्न। त्यसले गर्दा म तपाईँ मार्फत फेरि दोहोऱ्याएर भन्न चाहन्छु, अहिलेका मान्छेहरूले जो जो पदमा छन् उनीहरूले डेलिभरी गर्नु पर्यो।
गर्न कुरामा चुकिरहेको पनि प्रश्न देखिन्छ।
प्रश्न चुकेको प्रश्न देखिन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। मलाई अवसर दिनुभयो मेरो विचारहरू राख्ने, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।